यो पुरपुरोमा सधैँ छ टाढो, एकैछिन फुर्सद छैन पर्छ चटारो। अभागियो पुरपुरोमा सधैँ छ टाढो, खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
मुया अब चाहिँ नि मैले के बुझेर आएँ भन्दाखेरि नपढिकन ठुलो मान्छे बन्न नसकिँदैछ। अब हाम्रो छोरो चाहिँ नि उहाँ मार्साबकहाँ बसेर नाइस टु मिट you तरिकाले पढिरहेको छ। अब तिमीहरू दुईजना चाहिँ यहाँ मसँग आजदेखि पढ्न थाल्ने। त्यो बान्द्रे कता गयो? ए बान्द्रे, ल पढ्न आइज।
के ए पढेर हात्ती ठुलो भएको कि नपढेर मुसो सानो भएको?
नपढेर होइन, नपढेर चाहिँ मुसो सानो भयो। खुरखुर पढ भनेपछि पढ्ने। अब यहाँ म जे जे लेख्छु त्यही त्यही भन्ने है।
बुढा बाउलाई बान्द्रे
कपुरी का
खराए ख, तिमीले भन्दा त मैले बढी जानेको छु नि।
एबिसिडी कन्टे भए मान्छेलाई कपुरी का
अनि
एबिसिडी पढेदेखि एबिसिडी पनि पढाउँछु नि त। ल यहाँ सुन, ए
XYZ भोलि तिमीसँग पढेको भन्ने यो गाउँ समाजले थाहा पायो भने मेरो इज्जत कहाँ पुग्छ? हँ,
त्यो तेरो इज्जत छ र कहाँ पुग्नु?
तिम्रो पो इज्जत छैन, मेरो त इज्जत छ नि।
त्यो नगर है त, खुरखुर पढ, तिमी पढ
कति झगडा गर्छौ ए इज्जत भएकाहरू।
बरु यो औँठा छापलाई चाहिँ पढाउ न, यसो औँठा छाप।
मेरो घरमा लगेर त्यो छोरो त्यो उपद्रिया घाँडो जिम्मा लगाछन्। हेर न यहाँ यिनीहरू बाजेर बस्यो। आज त यिनीहरूलाई जसरी पनि त्यो छोरो फिर्ता ल्याउने नबनाए त कहाँ छोड्छु र?
ए
ए सबको देख्छु हाँसेको। अब गीत गाएर के गर्नु, गीत गाएर पनि टेर्ने होइन नि, आज चाहिँ मुखैले भन्नु पर्यो। अनि छोरो फिर्ता ल्यायौ त?
ल्याइसक्यौँ।
ए ल्यायौ? खै देख्दिन, ए चाल्जो केही थाहा पाउँदिन त।
हाम्रो छोरो ल्याए नल्याए तिमीलाई के को पिर्नी?
पिर पर्छ नि त, जहिले माग्नेको गीत गाएर हिँड्नु परिरहेछ। म धेरै गीत गाइरहन सक्दिनँ है, खुर्का छोरो फिर्ता ल्याइहाल।
किन फिर्ता ल्याउनु नि? यहाँ बान्द्रेले त मसँग पढ्न नमान्या भएर उही मार्साब कहाँ पढ्न पठाउँ कि भन्ने विचार गरिरहेको छु म। कस्ता मजाका भगवान जस्ता छन् ती दिपक मार्साब।
भगवान जस्ता रे होइन, राक्षस हो त्यो,
आफैले आफैलाई राक्षस भन्नु परेछ, के गर्ने
दुष्ट हो त्यो।
दुष्ट भयो नि रुष्ट भयो नि तँलाई के मतलब? हँ ए भिनाजु, यसका आँखी भ्यू उखालेर म यस्तो जुङ्गामा टाँस्दिउँ? हँ,
बाबा यो नानीलाई चाहिँ ज्यान गाए पनि नपठाउनु है, बरु उता भएको त्यो बाबु चाहिँ उतै होस्। म गएँ, तपाईँहरूलाई त पिर छैन भने मलाई के को पिर
भनेर के गर्नु, जे आउनु पिर त मैलाई छ नि।
ए सबको देख्छु हाँसेको बोलेको।
पिर मार्का तँलाई देखाइदिन्थे एकछिन बसेको भए, त्यसका छाला काटेर होइन।
त्यो भन्नु हुँदैन, दुःख पा मान्छेहरू छ।
दुःख पाएको तिम्रो ससुर हो।
चुप, मेरो बाबु भन्छ। होइन कहाँ गयो यो? धुन्धुकारी भाषण मुन्टी त। ओइ को हुन् यी सानो?
यिनीहरू मेरो साथीहरू, यिनीहरूलाई चाहिँ भात र तिउन मात्रै दिए हुन्छ है, अनि मलाई चाहिँ दुध भात।
खाला दुध कति भारी घाँस काटेको छस्? ताल पर भने तँलाई त भात दिन्न, तेरा यी सेनमानाहरूले भात खालान्।
जे गरे नि सुख पाइने भएन। त भात पस्का, अब स्कुल त जानु पर्यो नि, ग्याङै छ नि त सबै।
काम बनेन?
बन्यो, सालोलाई पनि यतै पठाउँछु भन्यो, गएर गल्ती गरिएछ नि। अब अझै दुई तीनचोटि जाने हो भने त साहा सन्तानै सबै यतै ओरिन्छन्।
नमस्कार दिपक कुमार साहब।
मेरो पनि नमस्कार है।
देख्यो होइन कस्तो मजाले आफ्नै छोरा जस्तो गरी पालेको, सधैँ किच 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 किच।
अब यति नगरेर त आउन नि त पाइँदैन थियो नि, आफ्नै आँखाले देख्यो ढुक्क भयो नि त। अब
हेर्न नि दिपक बाबु, छोरा यहाँ बसेर पढिरहेछ भनेर घरमा ढुक्कले बसिरहेको, एउटा गाइने आएर तेरो छोरालाई पिटेर मारिसक्यो होला, कुट्यो होला, के के गरे होला भनेर नाना छोरी भन्यो नि। त्यसले दिपक मार्साब दुष्ट नराम्रो मान्छे के के भनेर के भनेको थियो। मेरो स्वास्नी फेरि बुरुक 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 उचालिएर बाध्य भएर छोरा अनुहार हेर्न आउनु पर्यो नि।
ए भात खाने बेला रह। भात खाने बेला भए पनि नभए पनि उतैबाट खाएर आएको होला नि त।
उतैबाट खाएर आएको त कसरी भन्नु, अब खा छैन, अब पाका भात छोडेर जानु मिल्दैन, खाउँ होला अलिकति। त्यो टल्ल पर हेरिराखेँ, लोटा कता हो, हात धोएर खानु बस्नु परेन।
ल होइन है मुला साग, दुई दिन म सहर के गएको थिएँ, छोरी त माइत आएर बसिसकेछ त।
माइत आएको मात्र हो र सधैँको लागि आएकी।
होइन किन के भयो?
ऊ त्यहाँ हेर न।
अब चट्ट तेल लगाइसकेपछि बाउ छोरो चाहिँ सर्लक्क बजार जानुपर्छ है कान्छो छोरो।
होइन कसलाई छोरो भन्दै तेल घस्दै गर्छ नि यिनी।
कान्छो चाहिँ नभनौँ, फेरि गर्भमा अर्को पनि छ। के हो के हो? ल चट ठुलो छोरा आउ त। कति धेरै छोरा छोरी छन्।
होइन है सुन्तली, तैँले कहिले पाइछौ यत्रा छोराछोरी?
मैले पा होला, ऊ त्यसले पानी।
ल चट भयो छोरा, उठा।
बुढा, छोरा छोरीलाई तेल लगाइदिइसक्यो?
सके सावित्री, अब बाउ भएपछि आफ्नो कर्तव्य पनि त पुरा गर्नु पर्यो नि। फेरि असाध्यै माया लाग्छ क्या यो छोराछोरीको नि मलाई।
तेल लगाइदिइसक्यो भने मलाई एक गाग्री पानी ल्याइदेऊ न, नुहाउन छ।
भइहाल्छ नि सावित्री, त्यति पनि गर्दिन होला त आफ्नो बुढीका लागि।
बुढी? होइन के भन्छ नि यिनी? होइन है चम्सुरी, को हो यो बुढी बोके आइमाई?
सुन्तलीको सौता।
सौता? होइन है मुला साग, त मेरी छोरीलाई धोका दिएर त्यो भुँडी बोके आइमाई बोकेर आउने? खुरुक्क मेरो छोरीलाई लिन आउँछस् कि आउँछस्?
ए आउँछु।
के रे तँलाई त, तँलाई त
ए के गरेको मेरो लोग्नेलाई? मेरो लोग्नेको ज्यान तल माथि पर्न।
तँलाई को यो? अरे तँलाई त
बुहारी, एक अङ्खरा चिसो पानी ल्याउ त। निर्मली त होइन, यत्रो दिन त कहाँ हराएकी थिइस्?
लोग्ने खोज्न गए कि लोग्ने उहाँ झ्याइकुट्टी झ्याइ भुन्टीलाई लिएर हिँड्न थालो, अनि बिरक्तेर रसा मामा घर बसेर आएकी। अनि बा धुर्मु सुन्तली खै त?
अब धुर्मुसे चाहिँ थाहा भएन, सुन्तली चाहिँ ऊ। ए बुहारी, आमाजुलाई नमस्कार गर त।
आमाजु नमस्कार।
नमस्ते। यो सुन्तली कि मुन्तली? होइन ए बा, यो त सुन्तली नै होइन नि।
सुन्तली नै हो नि। होइन यहाँ ठ्यासकुमारी कहाँबाट यहाँ? सुन्तली नै हो नि। हेर त्यो पहिलाको सुन्तली चाहिँ मसँग झगडा गरेर माइत गएर बसी, अनि बाध्य भएर यो सुन्तलीलाई लिएर आएको मैले। यसको यति माया लाग्छ नि, बिचरा दुई जिउ भएर पनि यस्तो माया लाग्यो होला मलाई।
यहाँ केही न केही पक्कै गडबड छ। म अहिले नै गएर सुन्तलीलाई लिएर आउँछु।
यो भुइँचालो कहाँबाट आएर जान्ने हुन्छ यहाँ?
ए सुन्तली, सुन्तली,
नानी के गर्दैछौ बाबा? नेस्टो लागिरहेछ? पिर गर्नु पर्दैन, बाबा छँदैछ नि।
मेरो बाबा।
हेर सुन्तली, लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो। यस्तो सानो तिनो कुरामा पनि झगडा गरेर आउनुहुन्छ? ल हिँड घर।
ए त फेरि आइपुगिस् मलाई सम्झाउन? के आइपुगिस् भनेर हानिहाल्न।
उल्टो पनि हद पो हुन्छ त।
सर मलाई पाइट किनिदिनु न।
तँलाई प्यान्ट आफूले त यहाँ दाजुकोमा आएर काटेर छोटो बनाएर लाएको के खेलिरहेको, चुप लाएर पढी। ल भन्, कबाट कुटाई, चबाट चड्कन, थबाट थप्पड,
कबाट कुटाई, चबाट चट्कन, थबाट थप्पड, पबाट पिटाई,
पबाट पिटाई। लु के के सिकिस् भन् त?
पबाट पाइट, कबाट किनिदिनु, नबाट नत्र, सबाट स्कुल, जबाट जान्न।
चुप, बढ्ता बढ्ता बोल्दो रहेछ। स्कुल जाने ढिलो आइसक्यो, ल किताब लिएर जा, जा ठिक पार। सरू, ए सरू,
मलाई मार न बरु, खाना त खायो खायो त्यसले, अब त्यसलाई कपडा पनि किनिदिनु पर्ने रे।
नरिसाउ न, अब केटाकेटी हो। बरु त्यो दाईको छोराका कपडाहरू यसो ठिक हुन्थ्यो कि एक दुईवटा प्यान्ट मागेर ल्याइदेऊ न।
सक्दैन म त।
के चाहिँ सक्छ त तिमी? खाना मात्र सक्छौ? मलाई स्कुल जाने बेला भइसक्यो, जाऊ मेरा कपडा सुकेकै हेरेर लिएर आऊ। आज झन् निरीक्षक आउने दिन भने ढिलो हुन लागिसक्यो। सो मच सिद्धेकी आइमै आज पनि ढिलो होला जस्तो छ। यो निरीक्षकलाई पनि यही बेला आउनुपर्ने। कहिले चाहिँ 6 महिनामा एकचोटि नै आउँदैन, कहिले चाहिँ महिनामा 2-3 चोटि आउँछ। त्यसले पनि लगाएर धुन्धुकारी पाल्नु परेको थाहा हुन्थ्यो। तर कहिले काहीँ त आउँछु भनेर पनि आउँदैन। आज नि आउने हो कि नआउने हो? के हो यो? आधी प्यान्ट चाहिँ खोइ त?
मैले लाउँछु।
हे भगवान, किन काटेर मर्या?
मलाई पाइट किन नकिन्दा त, म त सधैँ यही लाउँछु।
ए दाइ, हजुर, एउटा लुगा सिलाउनु पर्ने थियो। हेर्नु न, स्कुल जानुपर्ने मुसाले प्यान्ट दुई टुक्रा पारेर काट्दैछ भने।
कस्तो मिलाएर काटे, यसरी मिलाएर काट्ने मुसाले त सिलाउन पनि जाने होला नि। अनि यसको अर्को टुक्रो चाहिँ खोइ त?
यही छ। खै कता धुन्दो कता छ? है धुन्दो लाएर आएर त।
म यहाँ छु सर।
ओइ त्यो आधी प्यान्ट खोइ?
मलाई ठुलो र बाउलाई दि.
बाउ, बाउ खोइ?
नमस्कार है मार्साब। मार्साब त कस्तो जाति हुनुहुन्छ भनेदेखि छोरालाई पनि राम्रोसँग पढाइदिनु भएछ, हुँदा हुँदा बाउलाई समेत लुगा पठाइदिनु भएछ। कस्तो नाइटी मिटी तरिकाले। जय होस् मार्साबको जय होस्।
जय होस् सय होस् होइन, त्यो प्यान्ट खोलेर गयोस्।
मलाई ठिक 11 बजे आउँछु भनेर कहाँ गयो तिमीले?
जिग्रे हजुर।
होइन के भयो?
अब के हुनु नि, आफै बुझ्नु नि।
कसको भयो?
के कसको नि? अर्कालाई यस्तो बनाएर कसको भनेर लाज लाग्दैन? खरक्कै बिहे गर्नुहोस्।
ठिक छ, बिहे चाहिँ गर्छु होइन, तर मेरै हो त। खै खै
ए के गरेको?
झिक्री हजुर, अर्काकी स्वास्नीको भुँडी सुमसुमाउन लाज लागेर तपाईँले तपाईँ गइहाल्नुहोस्, गइहाल्नुहोस्।
गेट्दै चाहिँ होइन है सोल्टै।
बाबा, यहाँ त केही असर भएन है।
असर गरेको छैन।
राम राम राम, कली लाग्यो यो घरा।
ए बुढा, कति ढिलो गर्ने, छिटो गर छिटो।
आई बुढी आई, यता हेर, आजै गाउँ भेला बोलाएर त मुला सागलाई ठिक पार्न सकिन भने त म मुला सागै होइन। ल जा,
आछु खायो बच्छु खायो झुसो मारेन।
यसलाई त
अर्काको दुईको भाकी छोरीले कुटै खाएर हाँसेस्। मेरो बाबा, मेरो मुटु।
पक तँलाई पक, यसलाई त।
मुला सागले साँच्चीकै गाउँले भेला बोलायो भने त जिन्दगी त गयो त, के उपाय गर्ने होला?
ए, त्यो लफङ्गाले त्यस्तो गर्ने? ठिक छ, अहिले त्यसलाई धुलो पारिन्छ। हिँड्नुहोस्।
गाउँले भेलालाई हल्का सगुन।
तपाईँ चिन्ता नलिनुहोस् मुला सागजी, आज त्यसको करङ चरङ धुलो पारिन्छ यहाँ। आहा, यो बीच बाटोमा भगवानको प्रसाद कसले राखेछ? अलिकति त चाख्नै पर्छ।
तेरी कसले के राखे हो, कहाँ चाख्ने हुन्न, छिटो जाउ बरु।
नगराउनुहोस्, मलाई थाहा हुँदैन। यो भगवानको प्रसाद नखाइकन अगाडि बढिँदैन। खानु।
खान्न म, खान्न खान्न।
नखाने? नखाने भए गइँदैन। ल खानु। ल यो प्रसाद पनि। अब अगाडि बढ्नुहोस्, हिसाब किताब हुन्छ। भगवान्ले त ठाउँ ठाउँमा राखिदिए रहेछन्, नचाख्ने त कुरै भएन नि।
होइन नखा।
चुप चुप, कोही बोल्दैन। धेरै होइन, कति खाएको कति। अगाडि बढ्नुहोस्। होइन, माथिबाटै बर्सिन थाल्यो नि सगुन त। खानै पर्छ है, खानु पर्छ। पहिला म खाने। अब म खान्छु है। ल अगाडि बढौँ।
अगाडि यता हो, कहाँ बढेर यता
अगाडि नै भन्नुपर्छ नि त मलाई सर। ल
गाउँले भेला गर्न मान्छे लिन गएको अहिलेसम्म आएको होइन।
Exercise is the most important for the body. You know, Mula Sahab?
No, no.
Go ready. Ready. 41. 53.
बवाल गरिरहेछन् रे कहाँ?
माथि फुर्क्या चौरा।
ओ केटा, हजुर सर, ढाड खाएको झडे सामान जानु पर्यो, हिँड। सर।
ल ओ हेर्नुहोस् त,
यो भनेको जीवनको अभिन्न अङ्ग हो। सुरु गर्ने।
ओए हिँड, समात तिमीहरूलाई। तिमीहरूलाई जडेहरू।
खुब गाउँले भेला बोलाउने,
सिध्यो त।
सिउन त सिधै, खोइ के मिलेन मिलेन, खोइ यहाँ तान्न सको सको। धेरै आज निरीक्षण आउने दिन। ओहो खोइ छोरा ढिला भइसक्यो, म बाटोमै लगाउँदै जान्छु।
दीपक सर, ओ दीपक सर।
के को दीपक सर, यहाँ ढिला भइसक्यो, स्कुल जाने निरीक्षक आइसक्यो।
निरीक्षक आइसक्यो होइन, निरीक्षक त गइसक्यो।
ए निरीक्षक गइसक्यो? ए हेड सर पनि नमस्कार।
मेरो पनि नमस्कार, यो चिठीको पनि नमस्कार।
के को चिठी सर?
उहाँ निरीक्षकको बिहे छ अरे, तपाईँलाई भोज खानलाई निम्तो। 5-5 दिनसम्म स्कुलमा बिना सूचना नआउँदा के को चिठी हुन्छ यो? स्पष्टीकरणको चिठी। ल लिनुहोस्, भोलि स्कुलमा स्पष्टीकरण दिन आउनुहोस्।
स्पष्टीकरण? स्पष्टीकरण होइन, अब त्यो माग्नेको बेपत्ताकरण। त्यसलाई 7 डाँडा पारी कटाएपछि त त्यत्रो टाढादेखि त्यो छोरा लिएर यहाँ नआउला नि। केही उपाय त गर्नै पर्यो। अलख निरञ्जन बम बम भोले।
होइन बाहिर को बोले?
त्रिकालदर्शी बाबा बोले, मनका कुरा खोले, जति सक्दो चाँडो यो गाउँ छोडे उति उन्नति होले, बम बम भोले।
होइन के भन्नुभएको बाबाले? मैले त कुरो बुझिन नि त।
जसको गिदी छैन ऊ कुरा बुझ्दैन, जो कुरा बुझ्छ ऊ बाबाको भनाइ मान्छ। बम भोले।
जसको दिदी छ उसले त बुझ्छु नि होइन बाबा? के मान्नु पर्यो हामीले?
ए बालक, खोइ हात देखाइहाल। दुखै दुःख मात्र लेखेको छ। यो गाउँमा त तिम्रो जिन्दगीभरि उन्नति हुँदैन बालक। यो गाउँबाट जति टाढा गयो उति उन्नति होला। झन् नौ डाँडै काटेर गयो भने त करोडपति बन्ला। बम बोले।
हामीलाई त के भएर जहाँ गए पनि यही हात र मुख लिएर जाने त हो नि। हामी त अहिले जा भने अहिले गाउँ छोडेर गइदिन्छौँ।
जति सक्दो चाँडो घर छोडेर जाने। बम बम भोले।
जान त जानी, यो घर कुर्न चाहिँ कसलाई छोडेर जाने या बुढा?
4 बजिसकेपछि त सुरु सुरु घर आउने कहाँ मुन्टेको होला?
आए बुढी आए, समस्या पनि डाँडो कटाए। ती माग्नेका सन्तानहरू सबै गाउँ छोडेर गए। अब यो खुसियालीमा हेर है, मासु ल्याएको छु है, स्याउ सुन्तला। अब चट्टसँगले तिमीले यो मासुलाई परपरी भुट्ने, स्याउ चट्ट काट्ने, चाना बनाउने, सुन्तला पनि छोडाउने है। अनि त्यसपछि तिमी पनि खाने, म पनि खाने, अनि धुन्धुकारी पनि खा।
के खा भन्दा नि सबभन्दा पहिला खानु त मै हो।
बुढी, समस्याको पोको त यतै छुटेछ त, अझसम्म त गएको छैनन् होला है।
हजुर।
यता आइज, म यसलाई पुर्याएर आउँछु तुरुन्तै। बस धन्न ढोका चाहिँ खुलेछ। ए माग्ने बुढा, माग्ने बुढा कहाँ छैन कि क्या?
तेरा बाबा माग्ने बुढा, कसलाई माग्ने बुढा भन?
होइन, यो घरमा त माग्ने बुढा बस्छन् होइन?
बस्छन् होइन बस्ते। एउटा जोइले नौडा काटेर गएपछि धनी हुन्छ भन्दैछ, घरै छोडेर गए। मलाई त घर कुर्न राख्या।
सर, ओ सर, अस्ति नै जस्तै के नक्कल गरेर उठ्नुहोस्।
नन्दु, नन्दु, जाउँ मेरै घर जाउँ हिँड।
ओ के को ल्याउने बेला चाहिँ बोकेर ल्याउने, जाने बेला हेर खुर्कामा बोक्नुहोस्।
बेथा लागेछ, बेथा लागेछ। अब भाइ जन्मिन लाग्यो कि भाइको नाम चाहिँ कुर्मुस राख्नुपर्छ है छोरी। चुप सावित्री। यहाँ बुहारीलाई व्यथा लागिरहेको छ, त चाहिँ के झ्याला बसिराखी नि तल आइज न।
लागिरहेछ पुच्छर।
यसलाई त सावित्री, ए दिदी हजुर, लौ न भाउजूलाई अस्पताल लानु पर्यो, बोक्नु त।
अब अरू सब काम चाहिँ गरिन्छ कि सोल्टी, तर यत्रो पन्जाबी ट्रक बोक्ने काम चाहिँ गरिँदैन। ल त गुड बाई।
त मरिजा त भातमा र एसियाकै दोस्रो कि तेस्रो परे हुने चाहिँ यी हो। होइन, होइन, छोरी जाऊ त उतापट्टि सुन्तली आन्टीलाई मम्मीलाई व्यथा लाग्यो भनेर बोलाएर आऊ, जाऊ त। सावित्री हाच्छिउ गर्दा न फुत्त भएर आइहाल्छ कि।
सुन्तली आन्टी, मम्मीलाई व्यथा लाग्यो रे, धुर्मुस बाबाले भन्नुभएको उता घर हिँड्नु रे।
तेरी आमा मोरी भने एकैचोटि घाटा आउँथे रे भन्दै जा खुरुक्क।
एबा एबा, सुन्तली आन्टी त घाटमा मात्र आउने रे।
ओहो, ओह्राली लाग्यो मृगलाई हरिले पनि हेर्छ भन्थे हो रहेछ। अब मै लान्छु अस्पताल। सावित्री छोरा उठाउ त मम्मीलाई। यो छोरै जन्मिनलाई हो यस्तो कष्ट भए।
म बोक्छु खै त।
अब बोक्छ नि अर्का साथी। छोराछोरीलाई हेरविचार गरेर त्यहाँ खुवाउनु पियाउनु, मै लान्छु।
ओए नाति नाति नआऊ, हिँड भित्र।
आया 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 आया।
चिर्न नाति नाति नआऊ। कसै कसैको कोखबाट यत्रा वर्षसम्म सन्तानको स पनि देखिया थिएन, अब त घरभरि सन्तानै सन्तान।
आहै छोरा जन्म छोरा, छोरा जन्म छोरा छोरा। लाँदा लाँदा बच्चामा अपर्दा जन्मियो।
ए भाइ हेर्न आऊ, भाइ हेर्न आऊ।
कस्तो राम्रो छोरा।
नाति
ए धेरै तला रुन्छ। बा म त सानै उमेर छाडेर छोराछोरीको बाउ भने
ल धुर्मुस सोल्टी, अब चाहिँ धेरै बच्चा जन्माउनु हुँदैन, परिवार नियोजन गर्नुपर्छ।
अब त गर्ने नै त्यही हो नि। सावित्री ल्याऊ बा, तिमी चाहिँ भित्र गएर ज्वानो भुटा सुत्केरीलाई ज्वानो खुवाउनु पर्यो नि।
हुन्छ, ठिक ठिक ठिक, म गएँ।
ल ल बाबा,
भनेपछि सौता ल्याएको, त्यहाँ माथि अर्का स्वास्नी। ठिक छ, ल हिँड्नुहोस्। ओइ, स्वास्नी हुँदा हुँदा अर्का स्वास्नी ल्याउँछस्?
कसलाई भन्नुभयो हजुर? मबाट कहाँ त्यस्तो हुनु र?
अझ थाहा छस् कहाँ लुकाइरहेछ भन्।
धर धर्म बरु म अहिले मर्छु, घर खानतलासी गर्नु न।
ए केटा, भित्र चेक गर्दा त। हजुर।
यसले ढाक्या हो सर, यो एक नम्बरको फटा हो। अहिले अहिले सुत्केरी यहाँबाट लगेर राखेको छ, अहिले अहिले होइन भन्छ।
हेर त पाप बोले।
कोही पनि छैन हजुर भित्र। फोकटमा दुःख दिने, यस्तो सोझो मान्छे त्यस्तो काम गर्छ?
त्यही हजुरलाई पनि बाटो लाग्नु न। जिक्ली हजुर।
आए सोल्टे, पुलिस गइसक्यो होइन?
तिमीहरू चौकी पुलिस लिन गयो भन्ने थाहा पाएर अगाडि नै सुरक्षा व्यवस्था अपनाइसकेको थिएँ क्या मैले।
जे गरे नि सुख छैन ए मेरी बासै।